नमस्कार दर्शकबिन, एग्रो चिरनमा तपाईँहरूलाई स्वागत छ। र आज हामीसँग यहाँ भाउजू हुनुहुन्छ। हामीले यहाँ मकैमा सेलेक्टिभ हर्बिसाइड हालेर झार मारेका थियौँ र झार चाहिँ उहाँहरूले आफै पनि यहाँ मकै रोपिदिनु भएको थियो भाउजूहरूले। र उहाँलाई चाहिँ कस्तो लाग्यो यो झारको औषधि हालियो नि हामीले मकैमा, र मकै नमर्ने झार मर्ने औषधि हाल्दा, र हजुरलाई विश्वास लागेको छ भाउजू, कस्तो लाग्यो यो चाहिँ काम?
विश्वास त पहिला त लागेको थिएन, अब हामी नै आएर खन्ने डोब्नी गरियो, यो हुने काम त होला जस्तो लागेकै थिएन के, यो विषयमा होला जस्तो लागेको थिएन। अहिले आएर यो सबै झार मरेर यो राम्रो मकै राम्रो फलेको देख्दा अब हामीले पनि यही किसिमले खेती लगाए हुने रहेछ भन्ने हामीलाई पूर्ण विश्वास भएको छ।
देख्दाखेरि सुरुमा त हजुरले त्यो झार देखेर पताउँदै पताउनु भएको थिएन।
पताइएन, मकै बराबरको झार आउँदा अब यो मकैमा झार
मकै कस्ता थिए त्यति बेला?
पहेँला पहेँला थिए, अहिले एकदम राम्रो भुवा लागेको छ,
कति चाहिँ गुवा चाहिँ खने बराबर लाखा कि अलि त्यस्तो भयो छैन?
लाछ। हामीले 2-3 पटक खने भन्दा यो राम्रो देखिएछ अहिले त।
अझै निलो कालो आयो होइन पछि अन्तिम चरणमा आएर, अनि झार पनि राम्रैसँग मऱ्यो होइन मन त।
अझ राम्रो भुवा लागेछ। हजुर, राम्रोसँग मऱ्यो।
यो कति दिनसम्म मरेन त्यो? हजुरहरूले त यहीँ राख्नुहुन्थ्यो,
हाम्रो 10 दिन 12 दिनसम्म मरेन। अब मर्छ र मर्दैन होला जस्तो लाग्थ्यो, बिस्तारै यो मर्दै गयो।
केही पनि भएन होइन?
हामीलाई धेरै राम्रो खुसी लाग्यो।
अनि गाउँकाले अरूले के भने त्यो चाहिँ झार मार्यो अरे मर्दैन भने,
अरूले त अब पहिला त हामीले हाम्रै मनमा पनि यस्तो हुने काम होला र जस्तो लाग्थ्यो।
यो झारा टाढे जस्तो लाग्थ्यो।
हजुर, अब अहिले यो खेती देख्दा, यो मकै देख्दा हामीलाई धेरै खुसी लाग्यो।
अब धानको पनि कोदाको पनि होइन, अब हामीले खेताला नभएको ठाउँमा खेती धेरै भएको बेलामा, अब छोराछोरी चाहिँ नि होइन, अब नभ्याएको बेलामा अब यस्तो विधि चाहिँ सस्तो भयो भने लाउनुहुन्छ।
हजुर, अब हामीले लगाइन्छ, यो राम्रो हुँदो रहेछ त, अब किन 3-4 पटक खनेर दुःख गर्ने हो त।
अब मैले अब जम्मा 2 घन्टा चाहिँ बिहान औषधि हालेँ होइन, नत्र भने मैले 8-9 दिन खन्न पर्थ्यो यो कुरा दोहोरा होइन।
हजुर, पर्थ्यो
त्यसमा मेरो समय बचत भयो, पैसा त मेरो अब 1200-1400 खर्च भयो, खनेको भए 10,000 जति जान्थ्यो,
जान्थ्यो नि। अब परिश्रम कति खर्च हुन्थ्यो, दुःख कति हुन्थ्यो,
दुःख त्यति हुन्थ्यो होइन। त्यो काम चाहिँ औषधिले गरिदियो।
औषधिले गरिदियो। म खेती हुनु मकै हुने थियो भयो त्यहाँ, अनि किन दुःख गरिराख्नु पर्यो।
मकै त कोही कोहीले त दुई दुईवटा गुवा नि हाले खाएको होइन, धेरै जसोले उता उता दुई दुईवटा गुवा नि हाले।
हालेको छ, राम्रै छ, धेरै हो त, खनेको भन्दा राम्रै छ के मकै।
जस हजुरले त्यो चाहिँ लाइनमा पनि रोप्नु भएको थियो नि, अनि अब औषधि हाल्ने भनिसकेपछि अनि चाहिँ अचम्मै पर्नुभयो अहिले
हजुर, अहिले देख्दा यो मकै देख्दा एकदम अनौठो लाग्छ।
हो।
हजुर हजुर
ल ल हुन्छ, धन्यवाद है हजुरलाई। अब यो चाहिँ प्रतिक्रिया दिनुभयो। अब अर्को साल पनि यसरी नै गर्ने गरी अब कोदो नि छरेको छु, अहिले पानी बढी आएर कोदो कोही कोही ठाउँमा टालिएको ठाउँमा मरेको के अरे, अब केही थपेर चाहिँ भयो भने फेरि कोदो पनि नरोप्न पर्ने आइडिया मैले लगाउँदैछु कि है त।
हजुर, कोदो। हजुर हजुर, ल ल, त्यो पनि हजुर।
हस् हुन्छ, ल ल। यस्तै यस्तै अन्य भिडियोहरूको लागि सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। र यसमा एग्रो चिरनमा धेरै कृषकलाई काम लाग्ने, नेपालीहरूलाई काम लाग्ने कुराहरू अपलोड गरिन्छ, जसले गर्दाखेरि हामीलाई धेरै फाइदा हुन्छ। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।